विराटनगर-४ जामुन गाछीमा अवस्थित मदरल्यान्ड एकाडेमीले आज शनिबार एनुअल स्पेलिङ कन्टेस्ट 2082 कार्यक्रम सम्पन्न गरेको छ। निजी विद्यालय अर्गनाइजेसन प्याप्सन मोरङका अध्यक्ष जगत बहादुर बस्नेत सो कार्यक्रमको प्रमुख अतिथि रहनु भएको थियो। विद्यालयका प्राचार्य मोहन बुढाथोकीका अनुसार कार्यक्रमको विशिष्ट अतिथिमा नन्दलाल मण्डल, विष्णु डङ्गोल रहनु भएको थियो। सो प्रतियोगितामा 34 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। कक्षा एलकेजी समूहतर्फ सरुजा काफ्ले, सनिसा बास्तोला, अन्या लम्साल विजेता हुनुभएको छ। त्यसैगरी कक्षा 1देखि 3सम्मको समूहबाट सिरियस भट्टराई, आयुष कटुवाल, आयुष यादव विजयी हुनुभएको छ। त्यसैगरी कक्षा 4देखि कक्षा 8सम्मको समूहबाट ओम प्रसाद शर्मा, अङ्कित कोइराला, रोजल यादव विजयी बन्नुभएको छ। विजेताहरूलाई कार्यक्रमका प्रमुख अतिथि जगत बस्नेतले पुरस्कार तथा मेडल प्रदान गर्नुभयो। प्रमुख अतिथि बस्नेतले कार्यक्रमलाई सम्बोधन समेत गर्नुभएको थियो।
म योभन्दा अगाडि एउटा चाहिँ भजन प्रतिस्पर्धा हिजो अस्ति म आएको थिएँ, माननीय मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यहाँ आइसकेपछि यो कार्यक्रम हेरेर वास्तवमै हामीले भाषणमा ठुला कुरा गरेर विद्यालयका पूर्वाधारका कुरा, अन्य विभिन्न कुराहरूभन्दा पनि प्र्याक्टिकल्ली अभिभावकसँग, विद्यार्थीसँग, समाजसँग विद्यालय जोडिएको छ कि छैन भन्ने कुराले निकै ठुलो अर्थ राख्छ। अहिलेको हामीले चाहिँ सिपसहितको, संस्कारसहितको, प्रविधिसहितको चाहिँ शिक्षालाई गुणस्तरीय शिक्षा जो मान्दछौँ र यो विद्यालयले मोरङ जिल्लाको यो स्पेलिङ प्रतियोगितामा कसैलाई प्रथम हुन दिइराखेको अवस्था छैन। धेरैवटा संस्करण चाहिँ धेरै पटक चाहिँ प्रथम स्थान हासिल गरेको एउटा ऐतिहासिक पृष्ठभूमि थियो। साथीहरूले त धेरै विद्यालयहरूले अब मदरल्यान्ड आएपछि अब सहभागिता चाहिँ हुने हो, पुरस्कार प्रथम स्थान त हासिल हुँदैन भनेर आउँदा जाँदा पनि त्यस्तै रहन्थ्यो। तर यसको राज के रहेछ भन्दाखेरि आज म आफै प्रमुख अतिथि भएर यहाँ आइपुग्दा के थाहा पाएँ भने साना साना, योभन्दा अगाडि त अब जुन 8, 9, 10को, 4, 5, 6को स्पेलिङ कम्पिटिसन अब उत्कृष्ट वर्डहरू थियो होला। यो नर्सरी, एलकेजी, युकेजीकै प्रतिस्पर्धा हेर्दा यो बोर्ड अहिले पनि त्यहाँ छँदैछ। 100% मार्क्स ल्याएर जो च्याम्पियन हुनुभयो, अरू सबैको 90 र 80 छ। एक दुईवटा बाहेक 100% बच्चाहरूको स्पेलिङ एकदमै करेक्ट छ। भनेपछि सानैदेखि यो विद्यालयले स्पेलिङमा गरेको लगानी, अभिभावकसँगको गिभ एन्ड टक, यस्ता खाले पुरस्कार, मेडल आदि लगायतको वितरणले दिएको हौसलाले यहाँ पुर्याएको रहेछ।